Morning guys, welcome आजको भिडियोमा। सो आज चाहिँ सबैजना जानु लाग्नु भएको छ। ठाइल दिदीहरू चाहिँ अघि नै जानुभएको, अन्त दिदीहरू जानु लाग्नु भएको छ अहिले चाहिँ बसमा। आनीहरू, सानीहरू, दिदी अनि बसमा जानु लाग्नु भएको आज। हामी चाहिँ घाम ताप्दै बसेको। यहाँ चाहिँ घाम आएको छ फेरि म भएको ठाउँमा। नै नदिकन खाजा खाएर बसेको। म नि मेरो मुखै नधोई खाजा खाएर बसिरहेको छ। बिहान बिहान कान्छी दिदीले खाजा बनाउने, पानी तताउने गरेर दिनुभएको थियो, अनि खाएर बसेको। हाम्रो भान्जी तेल लाउन, बच्चा स्याहार्न पर्फेक्ट। हजुर, भान्जीलाई देखाएको छैन, अलिअलि मात्रै हो, अलिकति एकदम। आज चाहिँ नेक्स्ट डे आएको छौँ बजारमा, हस्पिटल जान लागेको छु चेकअपको लागि। अनि मेरो लागि साथी आउनु भान्जी, हेलो गरिदिनु। अनि अहिले चाहिँ हामी काली दिदी घरमा, काली दिदीहरू, कान्छी दिदीहरू सबै आउनुभयो, कपाल कोर्दै हुनुहुन्छ। अनि
हजुर।
अब जाने। अनि आजै चेकअप गर्न लगाएको। अस्ति 13 गते एक्सरेको लागि बोलाउनु भएको थियो हेल्थ पोस्टमा, अनि जान पाइनँ उता काठमाडौँ गएको भएर। अनि फेरि मेरो ब्लडको पनि रिपोर्ट चाहिन्छ अरे अर्को नेक्स्ट मन्थको लागि भन्दै हुन्थ्यो। फेरि म आज आउनुको कारण चाहिँ म अब गाडीमा मात्रै लङ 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 बाटोतिर हिँडेको छु नि त, अनि फेरि के छ, कस्तो छ, कस्तो अवस्था छ भनेर एकचोटि एक्सरे गरेर हेर्नु पऱ्यो भनेर आज आएको छु। अनि अस्ति सुनौलोमा 14 दिनपछि आऊ भनेर बोलाउनु भयो, त्यहाँ गएको पनि छैन। भर्खर आज 14 दिन पुगेर नि कति 5-6 दिन यता आइपुग्यो होला। अनि आज भर्खर जान लाग्छु। अब हेरौँ के हुँदो रहेछ, रिपोर्ट कस्तो आउँदो रहेछ। सो गाइस, म बोलेकै सुन्दैन होला। हामी चाहिँ भर्खरै हस्पिटलबाट बाहिर निस्क्यौँ। अनि रिपोर्ट पनि ठ्याक्कै 1 घन्टापछि मात्रै आयो। अनि एक्सरे, भिडियो एक्सरेहरू सबै भयो होइन। अनि के के भयो भनेर चाहिँ म घरै गएर भन्छु हजुरहरूलाई सबै। अहिले चाहिँ सुन्दैन होला। बजारमा हल्का किनमेल थियो, अब त्यही किनमेल गर्छु। गाइस, हामी चाहिँ अहिले सङ्गम चोक आएको। यहाँनिर 7वटा घोडाको फोटो चाहिएको थियो।
एउटा कालोमा छ, एउटा सेतोमा छ।
यस कालोवालामा छैन, यस्तै यो टाइपको चाहिएको थियो।
चेन्ज गरिदिन्छु। यो भित्रको चाहिँ यो मन परेको।
यो पनि भएन कि कुन चाहिँ हुन्छ भान्जी हेर्नु त?
ए यो बाक्लो।
घोडा यो टाइपको हुनुपर्ने कि, कलर चाहिँ यो अनि घोडा चाहिँ यो टाइपको हुनुपर्ने
यस्तो छैन। अब यो यसमा लगाइदियो भने चाहिँ हुन्छ।
छैन। खासमा मैले निलो कलरमा खोजेको थिएँ, यहाँ चाहिँ अब राख्छु। अब यही भयो भने लान्छु होइन, सानोमा चाहिँ त्यही मात्र पाउने रहेछ। अनि यो मलाई त्यो वाला खासै राम्रो लागेन कि। कलर चाहिँ कस्तो राम्रो, कलर चाहिँ राम्रो छ। मैले चाहिँ त्यस्तै टाइपमा खोजेको थिएँ, तर छैन। सो गाइस, भान्जी र माइजू मिलेर धुट्टो सपिङ हानेर यहाँनिर झोला हेर्नु।
आज भ्लगमा आउँछ। आज त अलि लिपस्टिक लाएर बसेको छ।
ल राम्रो देखिनु भएको छ। गाइस, क्युआर गर्नु पऱ्यो क्या यहाँनिर। गाइस, हामी हिँडेको यहाँबाट। मेरो आज लु जाउँ। बाबा खै, बाबा जानु भइसक्यो। गाइस, अब चाहिँ हामी हिँड्न लागेको मकरीमा। यहाँबाट सिधै गएर चाहिँ अब खोप लाउन जानुपर्छ मकरीमा। 2 बजे कि 3 बजीसम्म मात्रै बस्छन् रे। अब के हुँदो रहेछ यार। गाइस, बिहानदेखि हाम्रो खाजा सुरुमा पानी खायौँ, स्ट्रबेरी खायौँ, भान्जीले ल्याउनु भएको यो खायौँ अलिअलि, दाइले ल्याउनु भएको यो पनि खायौँ। खाँदै बसिरहेछौँ। दिदीहरू आउनु हुँदैछ, त्यही भएर दिदीहरूलाई पर्खिरहेछौँ होइन। अरू भान्जीले चाहिँ समोसा र पकौडा पनि खानुभयो।
हजुर।
तपाईँले चाहिँ समोसा र पकौडा पनि खानुभयो भने मलाई चाहिँ स्मेल आउँछ, त्यही भएर मैले खाइनँ गाइस। सो गाइस, भर्खरै घर आइपुगेँ होइन। यता हातले त ओहो, यसलाई यसरी अरेस नलागेसम्म त बस्नै हुँदैन। राति त ज्वरै आउँछ होला यो हात सर्लक्कै दुखेर होइन। बजारबाट फर्केर उता हामी मकरी गएको थियौँ। त्यहाँ गएर लास्टै कुर्नु पऱ्यो, लास्टमा थियो। कुर्दा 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 अनि कुरेर अनि त्यहाँनिर खोप लाएर माथि आयौँ। अनि माथि आएर उहाँ कान्छी दिदीहरू चाहिँ फेरि बोर्डिङमा आउनु भएको रहेछ, म्यामको बर्थडे सेलिब्रेसन गर्दै हुनुहुँदो रहेछ। अनि एकछिन त्यहाँ पर्खिएँ, अनि फेरि टाइम लाग्छ भनेर भन्नुभयो दिदीलाई। अनि फेरि त्यहाँबाट चाहिँ आएँ। अनि आएर भर्खर आइपुगेर कपडा चेन्ज गरेर बसेको। अनि मैले के के लिएँ त आज है बजारमा, त्यो भित्र लाउने यो चप्पल पनि एउटा लिएको छु एक जोर। आबी के हो, उल्टो पाल्टो हो कि के हो। अनि अर्को बाहिर छ, यहाँ छ यो बाहिर लाउने चप्पल। टोपी चाहिँ मैले लिइनँ, टोपी बुढाले अस्ति काठमाडौँमै लिएर आइदिनु भएको थियो, अनि मैले टोपी लिएन। अनि अरू चाहिँ मैले केही लिएन, जम्मा एउटा जगर्स अनि एउटा हुडी लिएको छु, कतै जाने बेला चाहिँ यसो लाउनुहुन्छ भनेर। मेरो चाहिँ जम्मा एक सेट मात्रै थियो नि त, हुडी र हुडी सेट एक सेट मात्रै थियो। अनि अर्को एक जोडी लिउँ भनेर लिएर आएँ। अनि बाँकी चाहिँ मोजाहरू लिएर आएँ, मोजा अनि अरू अरू मतलब इम्पोर्टेन्ट सामान लिएर आएँ। अनि चेकअप लिएर आएँ। अनि खानेकुरा चाहिँ त्यही अब भान्जीले यति निम्की किन्नु भएको थियो, निम्की खाएँ, अनि त्यो स्ट्रबेरी खाएँ, पानी खाएँ। त्यसपछि बेलडाँडा आइपुगेर जुस, बदाम जुस खाएँ एउटा, त्यति हो। अनि त्यसपछि त आएर यत्तिकै बसेँ, बाबाहरूलाई नै भेट भयो, बस्यौँ एकछिन कुरा गरेर। अनि त्यसै अनि मैले रिपोर्ट चाहिँ कस्तो आयो भन्दाखेरि, खासमा म बजारमा चाहिँ अस्ति कति 14 दिनपछि आऊ भनेर बोलाउनु भएको थियो सुनौलोमा डक्टरले। अनि म गइनँ, किनकि 13 गते यहीँनिर हुन्छ हेल्थ पोस्टमा भन्दै हुनुहुन्थ्यो। म अनि 13 गते जानै भ्याइनँ, यहाँनिर हेल्थ पोस्टमा पनि जानै भ्याइनँ, उता बजारमा पनि गइनँ। अनि त्यस पछाडि त अनि लामो यात्रा पनि गरेँ नि त, काठमाडौँ जाने, काठमाडौँबाट काठमाडौँ गएर पनि ट्याक्सीमा हिँड्ने, अनि कति बमिट गरेँ मैले ट्याक्सीमा नि, आमा सम्झिँदै विमल दाईसँग त्यो एयरपोर्टबाट फर्किँदाखेरि मैले कस्तो बमिट गरेँ। अनि आउँदा आउँदै घर फर्किने बेला त्यो गाडीमा 3 चोटि, त्यो दिन मैले 4 चोटि बमिट गरेको थिएँ नि त, कस्तो गाह्रो भएर। अनि हिजो चाहिँ मैले बमिटै गरिनँ गाइस होइन, त्यो चाहिँ एकदम राम्रो कुरा होइन। हिजो एक दिन बमिट गरिनँ, अनि आज पनि हल्का बेटर फिल भइरहेको छ। हिजो अस्ति नभन्दा चाहिँ मेरो हेल्थ चाहिँ अलिक बेटर फिल भइरहेको छ, त्यही भएर नि मैले यसरी बोल्न सकिरहेको छु होइन। तर क्यामेरामा छुट्टै हुन्छ कि यसरी बोल्दाखेरि, यो क्यामेरा अगाडि चाहिँ खासै यो दुखाइहरू भएको फिल हुँदैन रहेछ होइन। धेरै के हो, क्यामेरा अफ गरिसके पछाडि त्यस्तो बस्नुपर्छ, रातभरि आइयो मम्मी अथवा मम्मी दुख्यो भन्दै सुत्नुपर्ने हुन्छ, त्यो त अभियसली सबैलाई हुन्छ होला है। अनि हुने कि अनि त्यसपछि आज झन् यत्रो खोप लगाएर आएको, टिडी कि टिटी होइन रहेछ, टिडी खोप रे, दुईचोटि लाउनुपर्छ अरे, फर्स्टचोटिको प्रेग्नेन्सीमा दुईचोटि टिडी खोप लाउनुपर्छ अरे भनेर भन्नुभएको थियो। यो पालि एकचोटि भयो, अब अर्को पालि एकचोटि गर्दा दुईचोटि हुन्छ। अनि त्यो लाउँदा यति दुख्ने आमा मम्मी, म त एकछिन त ओहो आँसु आउला जस्तै भयो। यस्तो गर्दा रहेछ, यति ठाडोबाट त यति लामो स्वाट घोच्छ बा आमा, म त मेरो हातमा त हड्डीहरू त पुरै फ्रिज भएको जस्तै भयो क्या, सरर गर्दा कस्तो दुख्दै थाल्यो कि। अनि अहिले पनि त्यस्तै भइरहेछ, हात यहाँनिर राखेर बोलिरहेको छ होइन। अनि भिडियो भइरहेछ कि नै। अनि होइन मेरो रुमको हालत कस्तो बिजोग भइरहेछ गाइस, नमिलाउन जाँगर आउँछ, नमिलाउन सक्छु, खालि घर भएपछि सुत्न मात्रै मन लाग्छ, निन्द्रा चाहिँ लाग्ने होइन, सुत्न चाहिँ मन लाग्छ, जिउ करकर करकर कर खान्छ होइन, कति धेरै यो सुत्न मात्रै मन लाग्ने कि अल्छी नै भइसक्यो म यहाँ। अनि कपाल पनि च्याप च्याप भइरहेको छु, नुहाउनै पाएको छु, नुहाएको छैन होइन, भोलितिर नुहाउनु पर्ला गाइस। अब अहिले त रात परिसक्यो, चिसो नै हुन्छ होइन। त्यही नि आजकल त म अरू बेला जस्तो नहुने रहेछ, एकदम धेरै चिसो पस्ने रहेछ नि टाउकोमा। अनि राति चाहिँ जहिले कपडा कि कपडा राख्छु कि टोपी लाएर सुत्छु होइन, चिसो न चिसो हुन्छ। अनि सो रिपोर्ट चाहिँ मैले बिहान भनेको थिइनँ रिपोर्ट कस्तो आउँछ भनेर। रिपोर्ट चाहिँ राम्रो रहेछ जे होस्। मलाई चाहिँ अलिकति डर फिल भइरहेको थियो, किनकि लङ टुर हिँडेको छु, लङ बाटो, अनि बाटो पनि यस्तो खाचा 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 छ, अन्त के भयो होला भनेर अन्त त्यही भएर पनि आज चेकअप गर्न गएको हो। अनि एक्सरे गर्दाखेरि चाहिँ सबै राम्रो छ, नर्मलै छ भनेर भन्नुभयो डक्टरले। अनि त्यसपछि मात्रै आनन्द भयो, न त कस्तो ढुक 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 लगाइरहेको थियो नि त। अनि सबै राम्रो छ, अब अर्को मन्थमा जानुपर्छ यहीँ हेल्थ पोस्टमा। त्यही हो यो।
अहिले त सबै राम्रै छ। जगर्स हुडी चाहिँ यहाँनिर के हुडी अबि हुडी होइ ए हुडी यहाँनिर। अनि यो चाहिँ सातवटा घोडा भएको फोटो है भन्ने चाहिँ पाइनँ। ऊ यहाँनिर टाँस्छु भनेर ल्याएको छु। अब त्यत्रो लामो ल्याएको भए त पक्कै पनि यहाँनिर ठाउँ नै हुन्थेन जस्तो लाग्यो मलाई, तर ठाउँ पुग्थ्यो जस्तो लाग्यो हो, पुग्थ्यो कि क्या हो यार। भ्लग चाहिँ लामो भएन होला गाइज होइन, भर्खर खाना खाएर अब सुत्न लागेको। अनि मैले अघि नै एउटा कुरा चाहिँ भन्न बिर्सिसकेँ, मेरो चाहिँ ब्लड अनि युरिन पनि टेस्ट गराएको थियो अनि सबै चाहिँ नर्मलै आएको छ, त्यति चाहिँ भन्न बिर्सिरहेको रहेछ। सो भ्लग पनि छोटो भयो होला, सरी, मैले जति सकेको त्यति गरेको छु। होप नेक्स्ट भ्लगमा चाहिँ भेटिन सक्छौँ, सक्दैन थाहै छैन होइन। ओके, अहिलेलाई चाहिँ गुड नाइट सबैजनालाई, बाई।